धरानका मेयर हर्क साम्पाङले भनेका छन्, बालेन शाह र मलाई जेल हाल्ने प्रपञ्च मचिँदैछ अथवा बालेन शाह र मलाई जेल हाल्ने प्रपञ्च रचिँदैछ अथवा तिकडाम गरिँदैछ भन्ने कता कता सूचना पाइयो भनेर फेसबुक स्ट्याटस लेखेको छ। यसैलाई प्रतिक्रिया दिँदै त्यहाँनिर हजारौं हजार प्रतिक्रियाहरू आएका छन्। यदि बालेन शाह र हर्क साम्पाङलाई छोयो भने यो देश फेरि अब बङ्गलादेशको बाटोमा जान्छ, श्रीलङ्काको बाटोमा जान्छ, पतनको बाटोमा जान्छ। नेताहरूले विदेशतिर कोठा भाडा खोज्दै गरे हुन्छ, नेताहरूले विदेशतिर भाडाको कोठा खोज्दै गरे हुन्छ भनेर कतिले भनेका छन्। के साँच्चीकै बालेन शाह र हर्क साम्पाङलाई छोयो भने यो देशका शासकहरूले, यो देशका शोषकीहरूले, नेताहरूले विदेशतिर कोठा भाडामा खोज्नुपर्ने स्थिति आउला त?
लोकतन्त्र गणतन्त्रको फुलहरू अथवा जुन उनीहरूको चर्चा छ, उनीहरूको लोकप्रियता छ र उनीहरूप्रतिको चाहिँ जनताको चाहिँ जुन क्रेज छ त्यो देखेर विभिन्न प्रकारका षड्यन्त्रहरू चाहिँ रचना गरेको चाहिँ हामीले पनि महसुस गरेको हो। ले चाहिँ हेर्ने हो भने यो काठमाडौँ महानगरपालिका र जुन अहिले सिंहदरबार बीचको चाहिँ एक टकरावहरू देखिरहेको छ हैन। अब चाहिँ धरान उपमहानगर र चाहिँ सिंहदरबार बीचको टकरावहरू भइरहेको कारणले गर्दाखेरि यो कतै त्यो खालका चाहिँ नि गयो होला अथवा त्यो थ्रेटहरू भयो होला अथवा त्यो हतोत्साहित बनाउन त्यस्तो गरियो होला। देश यस्तो देश हो कि राजालाई पनि दरबारभित्रै गोली ठोकेर मारेको इतिहास छ। त्यस कारणले गर्दाखेरि यसै त भन्न सकिँदैन हैन, भोलि के हो? किनभने एकदमै यो देश नेपाल चाहिँ कस्तो छ भने धेरै अपराधीहरू अथवा खुनी आक्रमणकारीहरूको चाहिँ एउटा स्थल हो भन्ने मलाई लाग्छ कि त्यसले गर्दाखेरि उनीहरूले जे पनि गर्न सक्छ हैन। तर अब त्यो नहोस् भन्ने चाहिँ नि म चाहन्छु हैन, त्यो नहोस्। र जुन यदि राज्य सत्तामा बस्नेहरूले जुन प्रकारको चाहिँ नि षड्यन्त्र गर्न खोजेको छ भने हैन, अथवा उनीहरूले त्यो खालको कार्य गर्छ भने हैन,
यदि सरकारले दम्भ देखाउँछ भने, सत्ताको दम्भ देखाउँछ भने,
अभियसली भोलि गएर ठुलो दुर्घटना हुन सक्छ। भोलि गएर उनीहरूले बास पनि नपाउने, प्यास लाग्दाखेरि पानी पनि नपाउने अवस्था आउन सक्छ।
र जसले मृत्यु पर्यन्त डढाएर खरानी बनाएर बगाइदिन्छ त्यस्तालाई भन्दा जुन चाहिँ चिहान खनेर गाड्छ, जसको चाहिँ साल लाल त्यही गाडिएको हुन्छ, जन्मिँदाखेरिको साल पनि त्यही गाडिएको हुन्छ, मर्दाखेरिको चिहान पनि त्यही हुन्छ, त्यसलाई चाहिँ माया हुन्छ अरे आफ्नो जग्गा जमिनको, आफ्नो भूमिको।
यस
तर मृत्यु पर्यन्त जलाएर काशीतिर पठाइन्छ अस्तुलाई, त्यस्तालाई माया हुँदैन अरे भन्छन् क्या? यो हो तपाईँलाई लाग्छ?
यथार्थमा भन्नु पर्दाखेरि यहाँ चाहिँ नि सबैभन्दा पहिलो कुरा राममणि दीक्षितको कविता लागू हुन्छ। यो देश जङ्गली भुस्तिक्रे खर्पने पाखे डोकेहरूको भगवान यिनीहरूले यसै गरी राखिदियो, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाने। मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री हुली चुन्नु, बाहुन छेत्रीमा पनि उच्च कोटिको भनेको छ। त्यो भने के आज त्यही आधारमा चलाएको छ, आज यो मुलुक त्यही आधारमा चलेको छ। तर यथार्थ त हो नि त, त्यही कुरा त्यही भलो कुराको नमुना भनेर चाहिँ 2008 सालमा त्यसलाई विमोचन गर्ने चाहिँ नि प्रधानमन्त्री भनेको मातृका प्रसाद कोइराला हो। हो, त्यही कोइरालाहरूले चाहिँ बिगारेका छन् यो देश, बुझ्नुभयो नि। हो, वास्तवमा भन्यो भने उनीहरूलाई थाहा छ यो देश भनेको कसले बिराएको हो, यो पाखाहरू खेतबारीहरू कसले बिराएको हो, यो चाहिँ नि मलिलो जग्गा जमिन कसले फडानी गरेको हो, त्यो उनीहरूलाई थाहा छ नि त। उनीहरूले त 21 सालभन्दा अगाडिको तपाईँ इतिहास फर्केर हेर्नु हो भने भूमि सुधारको नाममा 21 सालपछि जुन प्रकारको चाहिँ कृत्य काम गर्यो, हदबन्दीको नाममा चाहिँ त्यतिखेरका हाम्रा पुर्खाहरू चाहिँ भूमिपति थिए, जिमिन्दार थिए भनेर त हामीले सुनेका पनि छौँ र हाम्रो बाबुबाजेहरू पनि कतिपय जीवित हुनुहुन्छ, उहाँले भन्ने गर्थे। त्यही जिमिन्दारहरू आज आएर चाहिँ उनीहरू सुकुम्बासी छन्। कसरी? त्यही हो 2021 सालको भूमि सुधारको नाममा जुन यहाँ चाहिँ अब जातीय आक्षेप लगाए जस्तो, तर त्यतिखेर उनीहरू त्यो भूमि सुधारको नाममा जुन कार्य गरेको थियो त्यो ठाउँमा बसेर एउटा अमिनी भएर जाने अनि उसले चाहिँ नि आफ्नो मन परेको किसिमले चाहिँ नि जग्गा नापजाँच गर्ने, मन परेको मान्छेलाई दिने, मन नपरेको मान्छेलाई नदिने हो। यो परिपाटीहरू थियो हिजो हो, त्यही कारणले हो हो
होइन, त्यो त तपाईँको 2021 सालमा भूमि सुधार ऐन लागू गरे पछाडि 2021 सालदेखि 2044 सालसम्म आएर नेपाल राज्यको सम्पूर्ण जग्गाहरू नापजाँच गरिसके पछाडि त्यो किपट खोसिएको भन्ने कुराहरू अलग छ।
छ पक्कै पनि छ, त्यो हुन सक्छ, म भएन चाहिँ भन्न सक्दैन होइन।
किपट खोसियो
त्यस कारण
भनेपछि बालेन शाह र हर्क साम्पाङहरूको बढ्दो लोकप्रियताको कारण सरकार तर्सियो, होइन? सरकारले खुट्टा कमाउँदैछ, यो भनाइ हो तपाईँको?
मुख्य कुरा त के हो भने जनता सबैभन्दा शक्तिशाली हो होइन। जनता शक्तिशाली भएको कारणले गर्दाखेरि हो जनता शक्तिशाली भएकोले भोलि के हो त होइन, भोलि गएर चाहिँ नि उनीहरूको पछि सर्लक्कै चाहिँ नि गयो भने त हाम्रो खैरियत छैन भन्ने उनीहरूलाई पनि एउटा सन्तास त छ नै स्वाभाविक रूपमा।
होइन, सार्वभौम सत्ता जनतामा निहित छ भनिएको छ नि त।
र जुन प्रकारको एउटा वितृष्णाहरू बढिरहेको छ राज्यमा, जुन प्रकारले नागरिकहरू चाहिँ असन्तुष्टि चाहिँ जुन पुराना पार्टीहरू अथवा ठुला पार्टीहरूसँग चाहिँ उनीहरूको असन्तुष्टि बढेर गएको छ, त्यस कारणले गर्दाखेरि यसको मुख्य एउटा चाहिँ नि पछाडिको जुन एउटा अदृश्य शक्ति भनेको के हो भने यस्तै अहिलेका चाहिँ नि स्वतन्त्र प्रतिनिधि पात्रहरू नै हो, जसको कारणले गर्दाखेरि आज चाहिँ नि ती सत्तामा बस्ने दलहरूलाई पनि थ्रेट छ नि त। कोबाट छ त भन्दाखेरि जनताबाट हो। र अहिलेको 21औं शताब्दीको युगमा अथवा लोकतान्त्रिक यो चाहिँ नि युगमा अथवा त्यो लोकतान्त्रिक परिपाटी अनुरूप हेर्ने हो भने त जनता शक्तिशाली हुन्छ होइन। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ नि के गरिरहेको छन् त भन्दाखेरि अब कसरी उनीहरूले असफल बनाउने र उनीहरूले कसरी पछार्न सकिन्छ भन्ने चाहिँ नि उनीहरूको ध्यानमा छ। अथवा उनीहरूको हकमा मात्र होइन, अरू पनि छ नि त, विभिन्न शक्तिहरू उर्लिरहेको छ, विभिन्न तरिकाबाट आन्दोलनहरू त गइरहेको छ नि त, एउटा सङ्घर्ष त चाहिँ अगाडि बढिरहेको छ, किनभने असन्तुष्टिको लहरहरू चाहिँ त्यत्तिकै बढेर गइरहेको छ। त्यस कारणले गर्दाखेरि ती असन्तुष्टिहरू झ्याप्पै चाहिँ आएर र उनीहरूले लिड गरेर लग्यो भने चाहिँ समस्या हुन सक्छ भन्ने चाहिँ नि राज्यको पनि काहीँ न काहीँ बुझाइ हो।
होइन, यहाँनिर त सरकारले अथवा यहाँनिर सरकारमा रहेका पदाधिकारीहरूले अथवा राजनीतिज्ञहरूले अथवा नेताहरूले, सांसद मन्त्रीहरूले जनतालाई त भोट ब्याङ्कको रूपमा मात्रै युज गरिरहेका जस्तो देखिन्छ। कर तिर्ने एउटा मेसिन जस्तो देखिन्छ। जनताले चाहिँ कर पाइ पाइको हिसाब गरेर तिर्नुपर्छ, हगेको, मुतेको, खाएको सबै कुराको कर तिर्नुपर्छ, होइन? तर जनताले कर तिरे बापत सेवा सुविधा खै त, त्यस बापत आउने लाभ चाहिँ खै त भन्ने पनि प्रश्न छन् क्या सर। त्यही भएर देश गरिब भइरहेको छ, विदेशी ऋणमाथि ऋण थोपरिएको छ, 25-26 खरबभन्दा बढी पुगिसक्यो विदेशी ऋण, कसरी तिर्ने? अब यस्तै हो भने देश भड्खालोमा जान्छ एक दिन, अनि देशै विदेशी ऋण दिने देशहरूले लिइदिन्छ अथवा साहुहरूले लिइदिन्छ भन्न चिन्ता व्यक्त गर्न थालेको।
अनि त्यो
अब सधैँभरि जनता चाहिँ के कर तिर्ने भाँडो मात्रै हो अथवा भोट ब्याङ्क मात्रै हो?
पक्कै पनि जनता सार्वभौम छन्, जनताको चाहिँ नि आफ्नो अधिकार उनीहरूले चाहिँ नि खोज्नुपर्छ। उनीहरूले चाहिँ नि राज्यबाट सेवा सुविधाहरू त्यो शर्तहरू अनुसार राज्यले जे कमिटमेन्ट गरेको छ त्यो आधारमा चाहिँ नि जनताले सेवा सुविधा पाउनुपर्ने हुन्छ। तर अहिलेको सन्दर्भमा त्यो छैन। अब अहिले जुन हिसाबले राज्य चलिरहेको छ, यो राज्य को जुन एउटा तरिका छ, यो तरिका भनेको चाहिँ खालि भोट ब्याङ्क, एउटा चाहिँ जनतालाई चाहिँ मलाई भोट they होइन, जो आए पनि भोट they, vote दिएर गइसकेपछि ती सदनमा चाहिँ बस्ने, संसद भवनमा बस्ने होइन, अनि चाहिँ नि टेबल ठोक्ने, अनि ताली पड्काउने, एउटाले ताली पड्काएको छ, अर्कोले चाहिँ भाषण ठोकिएको छ, र उनीहरूले चाहिँ भ्रष्टाचार गर्ने, कमिसन खाने, यसैमा चाहिँ नि उनीहरूले समय व्यतीत गरेको छ। हामीले विश्वमा हेर्न सक्छौँ कि चाहिँ हाम्रो देश साह्रै अस्थिरता भएकोले गर्दाखेरि विकसित हुन सकेन भन्ने पनि कतिपय भाषीहरू छन्। तर हामीले विश्वमा हेर्ने हो भने ती मुलुकहरूमा सरकारहरू चाहिँ नि बन्ने ढल्ने क्रम त रहिरहन्छ होइन। एउटा चाहिँ नि जति पनि पार्लिमेन्ट्री सिस्टम भएको मुलुकहरूमा त्यो प्रक्रिया चलि नै रहन्छ होइन। र त्यहाँ त्यसरी चाहिँ नि अस्थिरता भए तापनि उनीहरूको देश विकास हुनमा त कसैले रोकेको छैन। तर हाम्रै देशमा चाहिँ नि यो के भन्छ अस्थिरताको नाममा अस्थिरताको बहाना गरेर चाहिँ नि जुन प्रकारले उनीहरूले गतिविधि गरिरहेको छ त्यो सर्वथा के हो भन्दाखेरि उनीहरूमा चाहिँ यो देश बनाउने नियतले होइन, उनीहरूले चाहिँ कसरी कमिसन खान पाइन्छ होइन, कसरी जनता भ्रष्टाचार गर्न पाइन्छ, जनताको खुन पसिनामा कसरी मोज गर्न पाइन्छ।
कसरी भ्रष्टाचार गर्न पाइन्छ?
एउटा चाहिँ नि म त के भन्छु भने पोलिटिकल पार्टीका चाहिँ लिडर मात्र होइन, यो देश बनाउने जिम्मा भनेको ती कर्मचारीको पनि हो। तर आज ती कर्मचारी जुन चाहिँ आज जुन पोस्टमा बसेर चाहिँ देशको सेवा गर्छु भनेर उनीहरूले गएका छन् नि, त उनीहरूले पनि भ्रष्टाचार गरिरहेका छन् भनेपछि उनीहरूले मिलेमतमा यो देश गरिरहेको छन्। मेरो भनाइ के छ भने एउटा असल लिडर अथवा एउटा असल नेतृत्व र अथवा एउटा असल शासक र एउटा असल प्रशासक भयो भने मात्र यो देश बन्न सक्छ। तर आज यी दुइटै चाहिँ के छ भन्दाखेरि साँच्चै भन्ने हो भने इमान्दारिता शून्य छ र उनीहरूले चाहिँ भ्रष्टाचारले चाहिँ चुल्लुमा डुबेको छ। अनि हाम्रो देशमा उत्पादन छैन होइन, उत्पादन छैन अनि गफ चुटेर मात्र त बन्दैन, यो स्वाभाविक कुरा हो होइन। किनभने हामीले देखेका छौँ नि त उत्तर कोरिया किम जोङ उनको बाजेले सबैभन्दा पहिला चाहिँ नि उत्तर कोरिया र दक्षिण कोरिया बिचको युद्ध भयो, त्यो समाप्त भएसँगै चाहिँ त्यहाँ भोकमरीहरू चल्यो होइन। त्यतिखेर उनीहरूले चाहिँ कसरी चाहिँ स्ट्रगल गरेर आफ्नो देशलाई आज चाहिँ संसारको सामु चाहिँ चुनौती पेश गर्न सक्ने उनीहरूले क्षमता विकास गरे। हामी चाइना हाम्रो छेउमा नजिकै चाइना छ होइन, चाइना आज टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने विश्वले उछिनिसक्यो होइन। उनीहरू उसँग चाहिँ नि प्रति घन्टा 1000 किलोमिटर पार गर्ने उनीहरूसँग चाहिँ म्याग्लेभ ट्रेन परीक्षण गर्न सफल भयो भने हाम्रोमा त एउटा चाहिँ नि के भन्छ एउटा सामान्य सियोधारी पनि यहाँ हामी खरिद गरेर चलाइरहेको छौँ अनि हामी फेरि देश बनाउने गफ गर्छौँ। त्यस कारणले गर्दाखेरि यो देशलाई हामीले विकसित गर्नको लागि पहिलो कुरा त इमान्दारिताकै आवश्यकता छ।
हजुर, तर
त्यो इमान्दारिता दलहरूमा छैन।
यहाँनिर नेताहरूमा इमान्दारिता भनेको पटक्कै देखिएन। हर्क साम्पाङले भनेका छन् नि, लिडर भनेको यस्तो यस्तो चिज हो, लिडर जहिले पनि फ्रन्ट लाइनमा हुनुपर्छ। नेता भइसके पछाडि आफ्ना कार्यकर्तालाई अथवा आसेपासेलाई कुन बाटो जाने, यो बाटो जाँदा कस्तो छ, अप्ठ्यारो छ कि सजिलो छ, तल्लो बाटो जाने कि माथिल्लो बाटो जाने, ओह्रालो जाने कि उकालो जाने, कताबाट जाने भनेर सोधिरहनु हुँदैन। लिडर भनेको बाटो फिक्स देखेको हुनु, लिडरले बाटो देखेको हुनुपर्छ, लिडरले बाटो चिनेको हुनुपर्छ, आफ्नो लक्ष्यलाई देखेको हुनुपर्छ, अनि मात्रै त्यो लिडर हो। अनि आफू लिडर भएर अगाडि हिँडिसकेपछि आफ्नो कार्यकर्तालाई हिँडाउने हो, जनतालाई हिँडाउने हो। त्यही लिडरले जनतालाई सोधिरह्यो भने पक्कै पनि त्यो लिडर हुन सक्दैन, त्यो अल्मलिन्छ, लक्ष्यमा पुग्न सक्दैन। र लिडरले जहिले पनि दुःख गर्नुपर्छ, आफू लिडर हुने, त्यसपछि आफू चाहिँ टन्न चाहिँ मासु भात चौरासी व्यञ्जन खाने, जनतालाई चाहिँ एउटा एक गिलास चिया पनि खान नपाउने स्थितिमा राख्ने, आफू चाहिँ किर्ना जस्तो मटाउने, आफूले चाहिँ भ्रष्टाचार गर्ने, रकम स्विस ब्याङ्कमा थुपार्ने, विभिन्न ब्याङ्कमा रकमहरू थुपार्ने, जनतालाई चाहिँ सिटामोल खाने पैसा नहुने, यो अवस्थाको हुनु हुँदैन। लिडरभन्दा जनता धनी हुनुपर्छ, अनि जनताले भन्दा लिडरले धेरै काम गर्नुपर्छ, धेरै पसिना बगाउनुपर्छ, धेरै दुःख गर्नुपर्छ भनेका छन् नि। तपाईँ के भन्नुहुन्छ?
एकदम सही कुरा। यो कुरामा किन म चाहिँ मेरो आफ्नो चाहिँ आर्गुमेन्ट के छ भने पहिलो कुरा लिडर भने लिडरमा चाहिँ के हुनुपर्छ, पारदर्शिता हुनुपर्छ। लिडर भनेको चाहिँ नि उसले म्यानेज व्यवस्थापन, ऊ व्यवस्थापकीय क्षमतामा ऊ उच्च हुनुपर्छ है, उसँग पारदर्शिता हुनु पर्यो, व्यवस्थापकीय क्षमता उच्च रहनु पर्यो। अनि अर्को चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ नि एकदमै एउटा चाहिँ नि सामान्य भन्दा सामान्य जनताको एउटा चाहिँ नि नजरमा पनि ऊ के हुनु पर्यो, ऊ चाहिँ मेरो नेता हो भनेर महसुस हुने खालको चाहिँ उसको लिडरसिप हुनु पर्यो होइन, त्यो स्किल हुनु पर्यो क्या।
हो हो, होइन, नेतामा स्पष्ट भिजन हुनु पर्यो।
अब अनि अर्को अनि स्पष्ट भिजन हुनु पर्यो।
अनि भिजनै छैन भने के नेता?
अनि अर्को कुरा के भने दूरदर्शिता होइन, आज अहिलेको एकछिनको हेरेर होइन, होइन, भोलि चाहिँ 100 वर्षपछि के हुन्छ भन्ने कुरा चाहिँ लिडरसिपले हेर्नुपर्छ, भिजन हुनु पर्यो।
हो, भविष्य हेर्ने भिजन हुनु पर्यो।
जस्तो जोन एफ केनेडीले होइन जति बेला बर्लिन पर्खाललाई हेरेर उनले भनेका थिए एक दिन यो इतिहासमा मात्र रहन्छ भनेका थिए, तर बर्लिन पर्खाल ढल्यो नि त होइन।
हो हो हो
त्यसो भएकोले उनले जति बेला चाहिँ त्यो कुरा भनेका थिए तर अन्तिममा त्यो भयो।
हो।
रसाले चाहिँ नि अन्तरिक्षमा उसले आफ्नो यान पठाउँदाखेरि, अन्तरिक्ष यात्रीहरू चाहिँ उनले पठाउँदाखेरि अथवा ऊ रसाले चाहिँ जुन प्रकारको उचाइमा पुगिरहेको थियो, तर अमेरिका त्यो भन्दा पछि नै थियो। तर जोन एफ केनेडीले भनेका थिए नि त एक दिन त्यो पनि हामी मिसन सक्सेस गर्छौँ, तर गरेर देखायो क्या। मुख्य कुरा के हो भने गर्छु भन्नु कुरा ठुलो कुरा भएन फेरि, तर देखाउनु ठुलो कुरा हो, उसले गर्नु ठुलो कुरा हो।
होइन, उसले आफ्नो कमिटमेन्ट, नेतृत्व नेता भनेको नै उसले जे कमिटमेन्ट गर्यो त्यो कमिटमेन्ट पुरा गर्नुपर्छ। तर आज हाम्रो देशका नेताहरूको कुरा गर्नुहुन्छ भने उनीहरू चाहिँ नि जुन कमिटमेन्ट गरेर जान्छन् त्यो कमिटमेन्ट पुरा गरेका छैनन्। जुन हिसाबले उनीहरूले जनतामा के अरे एउटा बाचा गरेका छन् ती बाचाहरू पुरा गरेका छैनन्। अनि आज के भन्छन्, उनीहरू विकासका कुरा गर्छन्। संसदमा जाने मान्छेले चाहिँ विकास गर्ने हो कि संसदमा चाहिँ गएका मान्छेले चाहिँ उसले नीति निर्माण गरेर चाहिँ उसले कार्यान्वयनमा जाने हो, यो कुरा पनि त प्रश्न छैन। तर त्यहाँ गइसकेपछि सबै विकासको मूल फुटाउँछु भन्नेहरू नै छ।
हो हो
अनि स्वाभाविक रूपमा जनताले के भने ऊ त ढाँटियो नि त, किनभने ऊ त्यहाँ गएको चाहिँ विकास गर्न गएको हो कि उसले चाहिँ त्यो विकास गर्ने चाहिँ एउटा मोडालिटी, त्यो नीति, त्यो निर्माण, त्यो चाहिँ एउटा उसले चाहिँ देशलाई चाहिँ विकास गर्ने खालको जुन एउटा चाहिँ मोडल तयार गर्न अथवा त्यो नीति कार्यक्रम बनाउनको लागि त्यहाँ जाने हो त, होइन।
हो।
त्यो तहगत हिसाबले अहिले तीनवटा संरचना बनेका छन्। सङ्घको के हो, प्रदेशको के हो, स्थानीयको के हो, नीतिगत रूपमा प्रश्न हुनु पर्यो। कसले विकास गर्ने हो, होइन, कसले त्यो चिजलाई उनीहरूले बनाएको चिजलाई कसले कुन तहले कति बेला कार्यान्वयन गर्ने हो, त्यो स्पष्ट हुनु पर्यो। तर उनीहरूसँग त्यही भिजन, त्यही दूरदर्शिता नभएकोले गर्दाखेरि अहिले चाहिँ के भने सङ्घ र प्रदेश के अरे सङ्घ र प्रदेशको बिचको चाहिँ कन्तबिजोग हामीले हेर्नु परेको छ, होइन। सङ्घले चाहिँ प्रदेशलाई चाहिँ अधिकारविहीन बनाएर राखेको छ, प्यारालाइसिस बनाएर राखेको छ।
हो
अनि फेरि स्थानीय तह र चाहिँ सङ्घको चाहिँ जुहारी चलिरहेको छ। किन चलिरहेको छ त? त्यो सबै अदूरदर्शिताको कारण।
हो।
त्यसो भएकोले गर्दाखेरि ऊ नेता भनेको चाहिँ भिजनरी हुनुपर्छ, दूरदर्शी हुनुपर्छ।
दूरदर्शी हुनु पर्यो। अँ
उसले चाहिँ नि 100 वर्षपछि देख्नुपर्छ। आज काठमाडौँको सहर हामीले हेऱ्यौँ भने काठमाडौँको मान्छेले चाहिँ यहाँ यो जुन चाइनाले विस्तार गर्छु भनिरहेको छ नि त रिङ रोड, तर उसको पहिलोमा चाहिँ नि के अरे कोटेश्वरदेखि कलङ्की, कलङ्कीदेखि लिएर चाहिँ नि यहाँ चाहिँ नि के भन्छ गौशालासम्म, होइन, यो के गौशाला भन्नाले चाबेलसम्म होला सायद मेरो विचारमा।
अँ अँ अँ
त्यो दोस्रो फेजमा चाहिँ त्यति बनाउने भन्ने कुरा थियो। अब त्यो नबन्ने भयो, किनभने किन नबन्ने भयो त चक्रपथमा ती घरहरू चाहिँ हटाउन नसक्ने भयो, होइन। भर्खरै यो सार्वजनिक भइरहेको छ। राजदूतलाई चाहिँ बोलाएर, मन्त्रीले चाहिँ बोलाएर चाहिँ उनले अब यो अगाडि बढाउनु पर्यो भन्दाखेरि अब त्यहाँको भत्काउनु पर्यो नि त, शर्त अनुसार काम हुनु पर्यो नि।
हो हो
अनि त्यो भएको छैन। नभएपछि अहिले कलङ्कीदेखि वसुन्धरासम्मको मात्र बन्ने भयो, होइन।
हो
भनेपछि एउटा बाटो बनाउनको लागि, एउटा रोड बनाउनको लागि हामीलाई चाहिँ नि 2 दशक कुर्नुपर्छ, अनि विकास कसरी सम्भव छ?
हो।
अनि के अरे सङ्घले भनेको के अरे चाहिँ तलको स्थानीयले नटेर्ने, होइन, होइन, त्यो भन्ने एउटा चाहिँ भनौँ न त्यहाँ चाहिँ काहीँ न काहीँ द्वन्द्व त चलिरहेको छ नि त।
प्रदेशले नटेर्ने, प्रदेशले भनेको स्थानीय नटेर्ने।
त्यो द्वन्द्व किन भयो त भन्दाखेरि नीतिगत अस्पष्टताका कारणले हो, नीतिगत भ्रष्टाचारको कारणले भयो भनौँ न। किनभने उनीहरूले त भ्रष्टाचार गर्नैमै ठिक्क छन् त, उनीहरू कहाँ चाहिँ उनीहरू रिसर्च अनुसन्धान गरेर उनीहरू काम गरेका छन् हो। उनीहरूले त के हो भने एउटा राम्रो गर्छु भन्ने मान्छेले चाहिँ हतोत्साहित बनाउने, मार्छु भन्ने हो, डाइरेक्ट नमारे पनि त इन्डाइरेक्टले त मार्ने नै हो, होइन। हिजो चाहिँ स्वतन्त्रताका लागि लड्नेहरूलाई चाहिँ झुन्ड्याएकै हो।
हो।
त्यसो भएकोले यसै भन्न सकिँदैन है, यो देश भनेको त्यस्तो हो। त्यसले गर्दाखेरि यो देशले खोजेको भनेको चाहिँ नि एउटा लिडरसिप हो। र हाम्रो सोसाइटी, मेरो बारम्बार मेरो साथीभाइहरूसँग मेरो यही तर्क रहन्छ कि हाम्रो देशमा, हाम्रो देश, हाम्रो सोसाइटी, हाम्रो समाज लिडरलेस सोसाइटी भयो, लिडरलेस भयो। आज जुन तरिकाले यो देश चलाइरहेका छन् उनीहरूले चाहिँ नि इमेज बेसका आधारमा चाहिँ उनीहरूले लिडरसिप गरिरहेका छन्, तर नलेज बेसमा आधारित भएर उनीहरूले लिडरसिप गरेको छैनन्। त्यसो भएकोले गर्दाखेरि यो देश आजसम्म अविकसित, असभ्य जस्तो भएर बसिरहेको छ। तर आजको 21औं शताब्दीको जनता, 21औं शताब्दीका नागरिकहरू, 21औं शताब्दीका चाहिँ यो देशका ओबिसीहरू, बहुजनहरू अथवा चाहिँ बहुजन हिताय बहुजन सुखायको जुन बुद्धको नारा छ त्यही आधारमा चाहिँ जानुपर्छ भन्ने सोचमा चाहिँ गइसकेका छन्। त्यसले गर्दाखेरि सबैको हित हुने, सबैको जित हुने, सबैको न्याय हुने, सबैको चाहिँ सम्मान हुने हिसाबले चाहिँ जान सक्नुपर्छ यहाँका शासकहरूले। तर यी शासकहरूको चाहिँ नि सोच भनेको मनुवादबाट चाहिँ ग्रसित छ, जातिवादबाट ग्रसित छ र एक प्रकारको भन्ने हो भने उनीहरूको त्यो चाहिँ नि एउटा स्वभाव, उनीहरूको चाहिँ प्रवृत्ति यस्तो छ कि उनीहरू चाहिँ नि भनेका छन् नि के अरे माधव प्रसाद के भन्छ घिमिरेले भनेको छ नि त, मै खाउँ मै लाउँ मोज मस्ती गरौँ सुखै सहेलामा बाँचौँ अरू जेसुकै गर गर भन्ने किसिमको चाहिँ नि होइन, सबमरुन् होइन दुर्बलहरू भनेको छ नि त।
घिमिरे सब मरुन् दुर्बलहरू, दुर्बलहरू।
त्यस्तै नै यहाँ चाहिँ के भने हामीलाई चाहिँ दुर्बल देखाएर होइन, असक्षम देखाएर, निकम्मा देखाएर हामीलाई चाहिँ के भन्छ नि यी दुर्बलहरू मरुन् होइन, हामी चाहिँ मोज मस्ती गरौँ, तिमीहरू दुर्बलहरू मर, जेसुकै गर। अनि एउटा भनाइ छ, अर्को कुरा म यसैमा जोडिदिन्छु, यसैमा एक शब्द मैले
होइन, त्यो त यहाँ भइरहेकै छ नि त जीवनजी। जस्तै अब यहाँनिर म जोडिहालेँ, तपाईँको नेताहरू बिरामी हुँदाखेरि दिल्ली पुग्छन्, मुम्बई पुग्छन्, युरोप अमेरिका उपचार गर्नु पुग्छन्, तर यहाँको जनताहरू मर्ने अन्तिम अवस्थासम्म अथवा आफ्नो सास चाहिँ अन्तिम सास फेरिरहँदा पनि सिटामलसम्म पाउँदैन।
हो
यस्तो छ स्थिति। पहाडको हस्पिटलमा उपचार गर्न नपाएर हेलिकप्टर चार्टर गर्न बाध्य छन्। खोइ त पहाडको हस्पिटलमा डाक्टर पुऱ्याएको, खोइ त सुविधा सम्पन्न पुऱ्याएको, तर तिनै नेताहरू युरोप अमेरिका चाइना धाउँछन् उपचार गर्न लागि। नेताले त्यसरी उपचार गर्न पाउँदाखेरि, राष्ट्रको ढुकुटीबाट त्यसरी उपचार गरिरहँदाखेरि त्यही जनताले तिरेको रकमबाट ती नेता मन्त्रीहरूले उपचार गर्ने हो नि। ती उनीहरूको बाउको अंशबाट अथवा उनीहरूले आफ्नो पैतृक सम्पत्तिबाट उपचार गरेको त होइन नि। जनताले तिरेको करबाट चाहिँ तिनीहरूले युरोप अमेरिका उपचार गर्ने, अनि तिनै कर तिनीहरू जनताले आज सिटामोल खान नपाएर मर्ने अथवा हेलिकप्टर चार्टर गर्न बाध्य हुने।
पक्कै पनि त्यहाँ हाम्रा भने जस्तै हो क्या, हाम्रो मान्छे छैन नि त, ती दूरदराजमा छैन नि त, उनीहरूको मान्छे छैन। तर त्यहाँ दूरदराजमा बस्ने को हो त? गरिब निमुखा हो, जो पुस्तौँ पुस्तादेखि, जो युगौँ युगदेखि त्यो ठाउँमा चाहिँ नि त्यो पहरा खोपेर बसेका छन्, ती पहराहरूमा चाहिँ नि उनीहरूले पर्खाल निर्माण गरेर बसेका छन्, उनीहरूले चाहिँ उर्वर भूमि बनाएर बसेका छन्, उनीहरूलाई त्यो भूमि माया लाग्छ।
सोझा सिधाहरू। तर त्यही गाउँबाट नेतृत्व गरेर आएका राजनीतिज्ञहरू, नेताहरू, त्यही जनताले जिताएर पठाएका, त्यही जनताले भोट हालेर जिताएर पठाएका सांसद मन्त्रीहरू पनि त यो ठाउँमा आइसके पछाडि अथवा सिंहदरबार छिरिसके पछाडि शोषक भए, सामन्ती भए, अनि फर्केर ती जनतालाई हेरेनन्, एकैपटक पनि हेर्दैनन्, पटक्कै जाँदै जाँदैन, हेर्दै हेर्दैन नि।
र उनीहरूले हो
तपाईँले बुझ्नु भएको छ त्यो त पक्कै पनि।
त्यति मात्र होइन, बसाइ नै सरिसकेका छन्। यो कुरा त हामीलाई थाहा छ नि। जो म नेता हो भन्यो उसले त्यो गाउँलाई विकास गरेन, समृद्ध गरेन, उसले योजना ल्याएन, योजना ल्याए पनि आफ्नो पार्टीको चाहिँ कार्यकर्ताले भर्ती गरायो, तर उसले त्यो जुन उसले चाहिँ इमान्दारीपूर्वक गर्नुपर्ने थियो अथवा त्यो नेतृत्व त्यो गरेन, नगरेकै कारणले गर्दाखेरि आज दूरदराजहरूमा चाहिँ नि कैयौँ हाम्रा पुर्खाहरू रोइरहेका छन्। हाम्रा पुर्खाहरू जो हाम्रो बाउहरू, हाम्रो बाजेहरू, हाम्रो बज्यूहरू, हाम्रो आमाहरू रोइरहेका छन्। किनभने युवा त सबै खाडीमा छ नि त, रुने को? ती घरहरू चाहिँ ढुङ्गा ढाँड जस्तो रुँगेर बस्नु परेका छ। तर त्यहाँ यदि सुविधा हुन्थ्यो भने, यदि चाहिँ आज जुन नेपाल जुन किसिमले चाहिँ विकासको कुरा यहाँ जोड दिन्छ, तर हेर्नुहोस् यो असन्तुलित तरिकाको चाहिँ जुन एउटा विकास छ, नीति निर्माण छ, यो असन्तुलित छ। जस कारणले गर्दाखेरि अहिले किन सहरमा विकास छ, समृद्धि एउटा चाहिँ हरेक पूर्वाधारको कुरा गर्नुहुन्छ भने स्वास्थ्य, शिक्षा जस्ता कुराहरू सबै सहर केन्द्रित भएका छन्। तर आज गाउँघर हेर्नुहोस्, छोरा छोरी पढाउनको लागि सहर जानुपर्छ। यदि क्वालिटी एजुकेसन त्यहाँ भइदिएको भए त्यहाँ चाहिँ मान्छेले त्यहीँ पढाउँथ्यो नि, होइन?
होइन साँच्चै हुन त मैले यहाँनिर एउटा सामुदायिक कुरा गरे जस्तो होला, साम्प्रदायिक कुरा गरे जस्तो होला, तर यो समुदायलाई विभेद गर्न खोजेको होइन, समुदायलाई को विभाजन गर्न खोजेको होइन, साम्प्रदायिक बन्न खोजेको होइन, साम्प्रदायिक भन्न खोजेको होइन। तर यथार्थ के छ भन्दाखेरि जसले मृत्यु पर्यन्त डढाएर खरानी बनाएर बगाइदिन्छ त्यस्तालाई भन्दा जुन चाहिँ चिहान खनेर गाड्छ, जसको चाहिँ साल लाल त्यही गाडिएको हुन्छ, जन्मिँदाखेरिको साल पनि त्यही गाडिएको हुन्छ, मर्दाखेरिको चिहान पनि त्यही हुन्छ, त्यसलाई चाहिँ माया हुन्छ अरे आफ्नो जग्गा जमिनको, आफ्नो भूमिको।
यस
तर मृत्यु पर्यन्त जलाएर काशीतिर पठाइन्छ अस्तुलाई, त्यस्तालाई माया हुँदैन अरे भन्छन् क्या। यो हो तपाईँलाई लाग्छ?
यथार्थमा भन्नु पर्दाखेरि यहाँ चाहिँ नि सबैभन्दा पहिलो कुरा राममणि दीक्षितको कविता लागू हुन्छ। यो देश जङ्गली भुस्तिक्रे खर्पने पाखे डोकेहरूको भगवान यिनीहरूले यसै गरी राखिदियो, यिनीहरू सुध्रे हाम्रा सिरीखुरी कहाँ जाने। मन्त्रीमण्डल चुन्दाखेरि बाहुन छेत्री हुली चुन्नु, बाहुन छेत्रीमा पनि उच्च कोटिको भनेको छ। त्यो भने के आज त्यही आधारमा चलाएको छ, आज यो मुलुक त्यही आधारमा चलेको छ। अनि यो कुरालाई चाहिँ हामीले उजागर गर्न खोज्यौँ भने यसलाई चाहिँ जातिवादतिर लगेर चाहिँ मोडिन्छ, तर यथार्थ त हो नि त। त्यही कुरा, त्यही भलो कुराको नमुना भनेर चाहिँ 2008 सालमा त्यसलाई विमोचन गर्ने चाहिँ नि प्रधानमन्त्री भनेको मातृका प्रसाद कोइराला हो। हो, त्यही कोइरालाहरूले चाहिँ बिगारेका छन् यो देश, बुझ्नुभयो नि। हो, वास्तवमा भन्यो भने उनीहरूलाई थाहा छ यो देश भनेको कसले बिराएको हो, यो पाखाहरू खेतबारीहरू कसले बिराएको हो, यो चाहिँ नि मलिलो जग्गा जमिन कसले फडानी गरेको हो, त्यो उनीहरूलाई थाहा छ नि त। उनीहरूले त 21 सालभन्दा अगाडिको तपाईँ इतिहास फर्केर हेर्नु हो भने भूमि सुधारको नाममा 21 सालपछि जुन प्रकारको चाहिँ कृत्य काम गर्यो, हदबन्दीको नाममा चाहिँ त्यतिखेरका हाम्रा पुर्खाहरू चाहिँ भूमिपति थिए, जमिनदार थिए भनेर त हामीले सुनेका पनि छौँ र हाम्रो बाबुबाजेहरू पनि कतिपय जीवित हुनुहुन्छ, उहाँले भन्ने गर्थे। त्यही जमिनदारीहरू आज, त्यही जमिनदारहरू आज आएर चाहिँ उनीहरू सुकुम्बासी छन्। कसरी? त्यही हो, 2021 सालको भूमि सुधारको नाममा जुन यहाँ चाहिँ अब जातीय आक्षेप लगाए जस्तो, तर त्यतिखेर उनीहरू त्यो भूमि सुधारको नाममा जुन कार्य गरेको थियो त्यो ठाउँमा बसेर एउटा अमिनी भएर जाने, अनि उसले चाहिँ नि आफ्नो मन परेको किसिमले चाहिँ नि जग्गा नापजाँच गर्ने, मन परेको मान्छेलाई दिने, मन नपरेको मान्छेलाई नदिने हो। यो परिपाटीहरू थियो हिजो, हो।
होइन, त्यो त तपाईँको 2021 सालमा भूमि सुधार ऐन लागू गरे पछाडि 2021 सालदेखि 2044 सालसम्म आएर नेपाल राज्यको सम्पूर्ण जग्गाहरू नापजाँच गरिसके पछाडि त्यो किपट खोसिएको भन्ने कुराहरू अलग छ।
त्यही कारणले हो, छ, पक्कै पनि छ।
किपट खोसियो त्यो चाहिँ 2021 सालदेखि 2044 सालको बिचमा।
किपट मात्र खोसिएन, उनीहरूको सर्वस्व हरण भएको छ। यो कुरा हामीले बुझ्नुपर्छ। र उनीहरूले शासकहरूले के सोच बनाउँछन् भने एउटा चाहिँ भनाइ नै छ कि कुनै पनि मुलुकमा शासन, जुनसुकै मुलुकमा पनि यदि त्यो शासक चाहिँ उसले शासन गरिरहनु पर्छ भने पहिलो कुरा चाहिँ त्यो देशको, त्यो मुलुकको नागरिकहरूलाई चाहिँ गरिब नै बनाइराख्नुपर्छ अरे क्या। किन? गरिब बनाइसकेपछि उसको शासन टिक्छ अरे, बुझ्नुभयो? त्यही भएर शासकले चाहिँ के सोध्छ, त्यसलाई कसरी गरिब बनाउने
गरिब भइसकेपछि सधैँ गरिब भइसकेपछि सधैँ मालिकको जीव हजुरी गर्नुपर्छ,
हो। किनभने उसले शासन मात्र गर्नुपर्छ भन्ने मान्यताले आज उनीहरू हिँडेको कारणले गर्दाखेरि यो देशका नागरिकलाई चाहिँ उनीहरूको नजरमा कसरी धनी होइन, कसरी गरिब बनाउने भन्नेमा उनीहरू केन्द्रित छ।
धनी हुन दिँदैन।
त्यस कारणले गर्दाखेरि अब एउटा भोको पेटले सत्य कुरा सुन्दैन, भोको पेटले चाहिँ सत्य कुरा गरे पनि सुन्दैन, भोको पेटले चाहिँ नि जति राम्रो कुरा गरे पनि हुँदैन। उसलाई चाहिँ नि भोको पेटलाई के चाहिन्छ त भन्दाखेरि खाना चाहिन्छ क्या। तर उसले के गरिदिन्छ, खाना दिन्छ हैन, तर उसलाई समृद्धि त हुन दिएन नि त। यदि उसलाई समृद्धि हुन दिएको हुन्थ्यो भने के हुन्थ्यो, उसको हरेक तौरका हरेक क्षेत्रबाट उसको चाहिँ नि समृद्धि भएर जान्थ्यो हैन। एउटा गरिब पनि धनी हुन सक्थ्यो। तर के छ भने शास्त्रले भन्छ नि, मनुस्मृतिले के भन्छ, मनुस्मृतिमा एउटा श्लोक छ, त्यसले के भन्छ भने शूद्रले धन कमाउनु हुँदैन, यदि शूद्रले धन कमायो भने ब्राह्मणलाई दुःख दिन्छ भनेको छ। सत्यनापि हि शूद्रेण न कार्यो धन सञ्चय शूद्र वै धनमा सधैँ ब्राह्मण अनि बाधते भनेको छ मनुस्मृतिमा। त्यो मैले भनेको कुरा रियल स्टोरीमा, रियल कुरा मैले बताएको हो, लेखिएको छ।
किताबमा लेखिएको छ,
यसको मतलब एउटा चाहिँ नि गरिबले धन कमाउनु हुँदैन, एउटा शूद्रले धन कमाउनु हुँदैन, एउटा अछुतले धन कमाउनु हुँदैन। त्यो भन्नुको मतलब के त? आज उनीहरूले त्यही नै गरिरहेको छ नि त। हाम्रा कैयौँ मान्छेलाई लगेर जेल ठोकिरहेको छ। एउटा मान्छेले 10 अरब भ्रष्टाचार गरिरहेको हुन्छ, तर त्यसलाई खुला खुला छोडिरहेको छ।
छुट पाउँछ।
तर हाम्रा मान्छेहरूले चाहिँ 2-4 करोड कमायो भनेर चाहिँ त्यसलाई अख्तियार लाउनुपर्छ, कुलमानलाई अख्तियार लाउनुपर्छ, ल हेर्नुहोस् त भनेर चाहिँ एउटा व्यक्तिले टेलिभिजनमा चाहिँ बोलिरहेको थियो, अझै मुद्दा लाउन गयो। हो, त्यस्तो छ हाम्रो मुलुक।
अनि उनीहरूको मकसद के हुन्छ? उनीहरू कहिले पनि समृद्धि नहुन्, उनीहरू कहिले पनि चाहिँ अगाडि नबढाउन्, हैन, उनीहरू कहिले पनि सक्षम नहुन्। अनि त्यसको लागि चाहिँ के हुने, स्कुल पनि दुई प्रकारको, धनीले पढाउने र गरिबले पढाउने। ल धनीले त पढायो, गरिबले त पढाउने त छैन त। त्यही सरकारी स्कुल हो।
हो हो
सरकारी स्कुलको, नेपालको सरकारी स्कुलको हालत के छ?
होइन
विश्वमा हामीले चाहिँ स्कुलहरू हेऱ्यौँ भने सरकारले चलाएको स्कुल कति स्ट्यान्डर्ड छ, हैन? तर आज हाम्रो देशको सरकारी स्कुलहरूको हालत कस्तो छ? त्यस कारणले गर्दाखेरि हामी यो मुलुकमा
होइन, यो चाहिँ बारम्बार उठ्ने प्रश्न हो जीवनजी। ठिक तपाईँले भन्नुभयो, यो बारम्बार उठ्ने प्रश्न हो।
हो
एउटै देशमा किन दुई प्रकारको शिक्षा प्रणाली हुन्छ? धनीले पढ्ने र गरिबले पढ्ने किन अलग अलग हुन्छ? एकै खालको शिक्षा दिनुपर्ने होइन र? अनि त्यही धनीले महँगो शुल्क तिरेर सुविधा सम्पन्न ठाउँमा पढेको विद्यार्थी र एउटा गरिबले जो एउटा पेन्सिल किन्न सक्दैन, एउटा कापी किन्न सक्दैन, फाटेको प्यान्ट फाटेको सर्ट किनेर एउटा खुट्टामा नाङ्गो खुट्टाले हिँडेर गएर चप्पल लाउन सक्ने हैसियतको हुँदैन, त्यस्ताहरूले दुःख गरेर पढेको स्कुलको विद्यार्थी र सुविधा सम्पन्न जुन राजदरबार जस्तो स्कुलमा पढेको विद्यार्थी बिचमा कम्पिटिसन गराइन्छ, प्रतिस्पर्धा गराइन्छ अनि जागिरको लागि चाहिँ त्यहाँ भिडाइन्छ। के यो पनि सही हो त? यो ठिक हो? यो गर्नु उचित हो भन्ने प्रश्न आउँछ कि किन एउटै देशमा एकै खालको शिक्षा प्रणाली किन हुँदैन?
एकदम सही कुरा उठान गर्नुभयो कि नेपालको शिक्षा प्रणाली जहिले पनि एउटा हुनुपर्छ, त्यो उत्पादनशीलमा आधारित हुनुपर्छ, त्यो परिणाममुखी हुनुपर्छ, त्यो चाहिँ 21औं शताब्दीको साँच्चीकै जीवनलाई चाहिँ चलाउन सक्ने हुनुपर्छ, अथवा त्यो मानिसको जीवनसँग चाहिँ हैन त्यसले चाहिँ एउटा भनौँ न सामिप्य राख्ने हुनुपर्छ के। तर आजको शिक्षा भनेको जुन शिक्षा छ नि नेपालको शिक्षा, यो शिक्षाले केही पनि काम गर्दैन। यो शिक्षाले रटाउने मात्र काम गर्छ, त्यो पनि कसको भन्दाखेरि त्यही चाहिँ शासकको चाहिँ गुणगान स्तुतिगान गाएर चाहिँ लेखिएको पुस्तक रटान गराउँछ, व्यावहारिक जीवनमा लागू हुँदैन त्यो। अनि अर्को कुरा के हो भने डाक्टर भीमराव अम्बेडकरले भनेका थिए, पहिलो कुरा चाहिँ देशलाई चाहिँ साँच्चीको अगाडि बढाउनु पर्छ भने उसलाई शिक्षा चाहिन्छ। त्यही भएर उनले भनेका थिए शिक्षित बन, सङ्गठित बन अथवा जागरुक बन, र अर्को चाहिँ के हो भने सङ्घर्ष गर। किनभने आज तपाईँ हामी न त सङ्घर्ष गर्न सकेका छौँ, न त शिक्षा दीक्षामै हाम्रो चाहिँ उच्च प्रगति हासिल हुन सकेको छ, एकात छ, न त हामी सङ्गठित हुन सकेका छौँ। त्यस कारणले गर्दाखेरि धेरै हाम्रो समस्याहरू छन्। अर्को कुरा के भने भीमराव अम्बेडकरले नै भने कि सबैभन्दा ठुलो समस्या के छ, उस विचार निर्माण नै हुन सकेन। सबैभन्दा मानिसलाई चाहिँ विचार परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो। जबकि हाम्रो चाहिँ विचार कस्तो छ त भन्दाखेरि ब्राह्मणवादले चाहिँ त्यो विचारलाई चाहिँ यसो दूषित बनाइदिएको छ। त्यो चिजलाई हामीले वास गर्न सक्नुपर्छ। र उहाँले भन्नुभएको थियो स्कुल त खोलियो, उहाँले चाहिँ प्रश्न गर्नुभएछ कसरी परिवर्तन हुन्छ भन्ने सन्दर्भमा उनले चाहिँ प्रश्न गरे डाक्टर भीमराव अम्बेडकरले, र मान्छेले एउटा धार्मिक मान्छेले चाहिँ धर्म कर्म गर्नुपर्छ भनेछ। बुझ्नुहोस् है, धार्मिक मान्छेले धर्म कर्म, समाजसेवा गर्ने मान्छेले समाजसेवा गर्नुपर्छ। अब स्कुलको टिचरले चाहिँ त्यहाँ चाहिँ हामी के भन्छ स्कुल खोल्नुपर्छ, राजनीति गर्ने मान्छेले त्यही राजनीति गर्नुपर्छ। अनि अम्बेडकर हाँसेर चाहिँ उनले फेरि मुस्कुराउँदै जवाब दिएछन् कि तपाईहरूले कसैले स्कुल खोलेर चाहिँ परिवर्तन हुन्छ, कसैले भन्नुभयो चाहिँ समाजसेवा गरेर, कसैले दान दक्षिणा दिएर, कसैले के गरेर, कसैले राजनीति गरेर, कसैले धर्म गरेर, त कसैले के गरेर। तर सबैभन्दा ठुलो कुरा चाहिँ नि न त धर्म गरेर हुन्छ, न त चाहिँ नि स्कुल खोलेर हुन्छ। स्कुल त खोल्नुहुन्छ, तर त्यो स्कुलमा पढाउने चिज चाहिँ कसले लेखेको हुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त तिम्रो विचार पढाउनु पर्यो कि। तर आज हाम्रो पुर्खाहरूले चाहिँ जुन निर्माण गरेको विचार छ नि, त्यो विचार आज हामीले हाम्रो स्कुलमा पढाइँदैन। हामीले पढिन्छ सिर्फ के हो भने रामायण, महाभारत, चाणक्य नीति पढिन्छ।
अनि त्यो रामायण महाभारत चाणक्य नीति भनेकै नै त्यो षड्यन्त्रकारी हो, त्यो षड्यन्त्र। अनि हाम्रो देशमा षड्यन्त्र गर्नु बाहेक त कसैले केही जानेकै छैन त, अनि कसरी हुन्छ? त्यस कारणले गर्दाखेरि शिक्षा भनेको त्यो दोहोरो चरित्र, द्वैत चरित्र भन्छ नि, त्यो निर्माण गर्ने खालको हुनु हुँदैन, व्यावहारिक हुनुपर्छ। किन व्यावहारिक हुनुपर्छ? मैले जीवनभरिमा चाहिँ नि एउटा पिएचडी गर्नको लागि हामीले कम्तीमा पनि 20देखि के अरे 23देखि 25 वर्ष लाग्छ, अझै त्योभन्दा ढिलो पनि हुन सक्छ नेपाल जस्तो देशमा पिएचडी गर्नको। उसले आधाभन्दा धेरै उसको जीवन त त्यही पढाइमै खर्च हुन्छ, तर पढाइ गरेर त्यसको कुनै उपलब्धि छैन, कुनै प्रकारको व्यावहारिक रूपमा त्यो कामै नै हुँदैन, त्यो शिक्षाको कुनै महत्त्व हुँदैन के। त्यस कारणले गर्दाखेरि त्यो शिक्षा चाहे त्यो धनीले भन्ने होस् गरिबले होस्, सबैले इक्वेल एजुकेसन पाउनुपर्छ, त्यो राज्यले व्यवस्था गर्नुपर्छ।
तर त्यो छैन आज।
इक्वेल राइट्स चाहिन्छ। तिर्न सक्नेले होला तिर्ला, आफ्नो ठाउँमा छ, तर नसक्नेले चाहिँ के गर्ने त? नसक्नेले पनि त म क्वालिटी एजुकेसन दिन्छु भन्ने त छ नि त। म बिमारी भए सिटामोल खाने छैन होला, धनी मान्छेले चाहिँ सिटामोल खुवाउँछ, धनी मान्छेले त गएर उसले चाहिँ डिलक्स रुममा गएर उपचार गर्ला, मैले एउटा चाहिँ सामान्य बेड पनि पाउँदिनँ कि मलाई चाहिँ बाँच्ने रहर हुँदैन, मलाई चाहिँ सुलभ र एउटा चाहिँ नै क्वालिटी हेल्थ मलाई चाहिँ चाहिँदैन, चाहिन्छ चाहिन्छ नि।
होइन, यहाँ अवश्य चाहिन्छ,
तर हाम्रो देशको अवस्था के छ? तपाईँ टिचिङ हस्पिटलमा जानुहोस्, हजारौँको लाइन छ। वीर हस्पिटल जानुहोस्, हजारौँको लाइन छ। तपाईँ चाहिँ धरान घोपा जानुहोस्, हजारौँको लाइन छ। यी सरकारी हस्पिटलमा जुन प्रकारको सेवाहरू चाहिँ नि दिइरहेको छ, त्यहाँ त जो बिरामी भनेर गएको हुन्छ नि, बिरामी नपरेको मान्छेसम्म बिरामी बनाइदिन्छ। किन हो? यस कारणले गर्दाखेरि म के भन्छु भने शिक्षा र स्वास्थ्य मानिसको नैसर्गिक अधिकार हो।
वातावरण छैन जीवन
चाहे त्यो धनीले होस् चाहे गरिबले होस्, उसले इक्वेल हुनुपर्छ।
फेर्ने सास एउटै हो पक्कै पक्कै पनि। तर यहाँनिर धनीले लगाउने लुगा र गरिबले लगाउने लुगा, धनीले खाने खानेकुरा र गरिबले खानेकुरामा फरक छ। धेरैले भन्छ समानता हुनु पर्यो भनेर, तर हामी भन्छौँ समानता होइन समता हुनु पर्यो भनेर हामी भनिरहेका छौँ। यो धेरै नबुझ्न सक्छ समानता र समतामा के फरक छ भनेर, तर धेरै त्यही नबुझेरै होला धेरैले समानताको माग गरिरहेका छन्। तर हामीलाई समानता होइन समता चाहिन्छ भन्ने हामी त्यसै भनेको होइनौँ नि, कि के भन्नुहुन्छ? कि तपाईँ समानता कि समता चाहनुहुन्छ?
एकदम सही कुरा, एकदम सही कुरा। हामीलाई चाहिएको समता नै हो, हामीलाई चाहिएको भातृत्व नै हो, हामीलाई चाहिएको बन्धुत्व नै हो, हामीलाई चाहिएको स्वतन्त्रता नै हो।
अब हजुर
किनभने यो देश बुद्ध जन्मेको देश हो। यदि साँच्चीकै हामी मुखले मात्र होइन व्यावहारिक रूपमा हेर्ने हो भने हाम्रो देश भनेको बुद्धभूमि देश हो। उनको एउटा चाहिँ नि जुन शिक्षा छ नि, त्यो शिक्षाको आधारमा हेर्ने हो भने यो देशमा हामीले चाहिने समता नै हो।
हो, पक्कै पनि समानताभित्र के हुन्छ भन्दाखेरि तपाईँ 30 वर्षको हुनुहुन्छ, अर्को 20 वर्षको छ, अर्को 15 वर्षको छ, अर्को 7 वर्षको छ। तर सबैलाई भारी बोक्नलाई 50 किलो दियो भने तपाईँ 30 वर्षको मान्छेले सजिलै 50 किलोको भारी उठाएर बोक्न सक्नुहुन्छ। तर तपाईँसँगै भएको साथी 7 वर्षको बच्चा छ, उसलाई 85 किलोको भारी दियो भने ऊ बोक्न सक्दैन। त्यो कारणले हामीले समता चाहिन्छ। तपाईँले 50 किलो बोक्नुहुन्छ भने त्यो 7 वर्षको बालकले 2 किलो 3 किलो कति सक्छ, त्यो अनुसार समता चाहिँ चाहिन्छ। उसलाई त्यो अनुसार आफ्नो उमेर अनुसारको आफ्नो बल अनुसारको उसलाई भारी दिनुपर्छ। तपाईँलाई जति नै उसलाई भारी दिनु बोक्न सक्दैन, तर समतामा चाहिँ तपाईँले 50 किलो सक्नुहुन्छ, 50 किलो बोक्नुहुन्छ, तर 7 वर्षको बच्चाले 50 किलो सक्दैन, उसलाई 2 किलोको भारी दिइन्छ। त्यहाँ चाहिँ समता हुन्छ नि त।
एब्सोल्युटली, एब्सोल्युटली राइट। यही नै हो हामीले खोजेको समता नै हो। किनभने बिना यो देशमा चाहिँ नि जबसम्म समता भन्ने कुरा हुँदैन, केही हुँदैन, जबसम्म न्याय हुँदैन तबसम्म स्थायी शान्ति हुँदैन।
तबसम्म केही हुँदैन।
स्थायी शान्ति नभएसम्म दिगो विकासको परिकल्पना गर्न सकिँदैन। तपाईँ संसारको इतिहास हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, सिङ्गापुरको हेर्नुहोस्, हैन, जो राइजिङ पावरहरू आज एसियाका राइजिङ पावर देशहरू छन्, ती मुलुकहरूमा जुन नीति अपनाएको छ नि, त्यो नीति भनेको नै उनीहरू न्यायमा आधारित काम गरिरहेका छन्। आफ्नो जनतालाई उनीहरूले चाहिँ चाहे त्यहाँ निरङ्कुश नै किन नहोस्, तर उनीहरूले त्यहाँ विकास गरिदिएका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा स्वतन्त्र मात्र भनेर बसे तर विकास गरेका छैन भने एउटा हामीले के बुझ्नु जरुरी छ भने आज अरबपति बिलियनियर मान्छेहरूलाई पनि निन्द्रा छैन, उनीहरूलाई चाहिँ एउटा सन्तुष्टि छैन, आत्मसन्तुष्टि छैन। किन? जबसम्म यो देशमा आत्मसम्मान भन्ने हुँदैन नि, जबसम्म त्यो आत्मसम्मान भन्ने कुरा चाहिँ नै हुँदैन, जबसम्म समता हुँदैन, जबसम्म न्याय हुँदैन, तबसम्म केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सम्मान, आत्मसम्मान, जबसम्म त्यो आत्मसम्मान नै भएन भने उसले आत्मसन्तुष्टि कसरी पाउने?